नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्डलाई देखाउनकै लागि चितवन जिल्लामा 10औं राष्ट्रिय महाधिवेशन गर्न लागेको हो त?
आजको राजनीतिमा चाहिँ प्रचण्डलाई एमाले चाहिँ नि रबड हाने हुन्छ, किन गुलेली हान्छ? झिङ्गालाई त रबड हाने हुन्छ नि त, गुलेली हान्नु पर्दैन नि। पुष्पकमल दाहाल र हाम्रो बिचमा कुनै प्रतिस्पर्धा छैन। शेरबहादुर देउवाको बैशाखी टेकेर काङ्ग्रेसमा गठबन्धन नगरिकन एमाले हराउन सकिन, हामी जित्न सक्दैनौँ भन्ने निष्कर्षमा प्रचण्ड र माधव नेपाल पुगिरहँदा उहाँहरूले अब हामीलाई च्यालेन्ज गर्ने कुरा त कसैले पत्याउँछ जस्तो चाहिँ लाग्दैन। काङ्ग्रेसले यो घाँडो फेरि किन बोकेर हिँड्ने हो? मलाई लाग्छ काङ्ग्रेसको चारवटै घाँडो चाहिँ काङ्ग्रेसलाई हुन्छ। काङ्ग्रेसका कार्यकर्ता रूपमा भोट हाल्न खोज्छन्, अब काङ्ग्रेसले अन्यत्र भोट हाल भनेर पनि मान्नेवाला छैन। सारा युवाहरूले KP Oli we love you भन्न थालेका छन्। आम जनसमुदायले चाहिँ केपी ओली राजनेताको रूपमा चाहिँ व्याख्या गर्न थालेका छन्। फादर अफ the nation भनेर उपमा दिन थालेका छन्। विदेश सम्बन्ध राम्रो छ भन्छ, अहिलेसम्म इन्डिया र चाइनाले भ्रमणको निम्तो पनि दिएको छैन। अब कसरी राम्रो भएको थाहा छैन। श्रीमान पनि मन्त्री भएको छ, श्रीमती पनि मन्त्री भएको छ, होइन? श्रीमान मन्त्री भएको छ, श्रीमती सांसद भएको छ, के भएको छ, यो खालको छ नि त। अब चाँडै नै माओवादीको पूर्व लडाकु सहित 10,000 मान्छेहरूलाई काठमाडौँमा प्रवेश गराउने खालको तयारी हामी गरिरहेछौँ, होइन? चितवनको उद्घाटन समारोहमा पनि हजारौँ मान्छेहरूलाई हामी प्रवेश गराउँदैछौँ। जहाँ जहाँ सर्वसम्मत भएन नि, चुनाव भयो नि, त्यहाँ चाहिँ कार्यकर्ता फिल्टर गरिदिनु भएको छ। अनेक खालका चाहिँ हाइफाईवाला साथीहरूलाई ती तल बिदा गर्नुभएको छ। पार्टीभित्र प्रकट भएका दक्षिणपन्थ र अराजकतावादी प्रवृत्तिलाई यसले नियन्त्रण गर्छ, यसलाई हटाउँछ। केपी कमरेड चाहिँ नि आकाशमा छँदा भन्दा जमिनमा आएपछि चम्किनु भयो। किन भन्दा उहाँ आकाशमा छँदाखेरि उहाँलाई चम्काउनुको लागि जो जिम्मा लिएका साथीहरू थिए उनीहरूले त चम्काउने काम गर्नन्, होइन? जब उहाँ जमिनमा आउनुभयो अनि चम्किनु भयो, किनभने जमिनको एमाले धेरै बलियो छ। कमरेड केपी शर्मा ओलीलाई यो मुलुकको चाहिँ एउटा राजनेताको रूपमा पुनः एकपटक अध्यक्ष निर्वाचित गरेर आगामी प्रधानमन्त्रीको चाहिँ नि सशक्त दावेदार हो र भावी प्रधानमन्त्री हो र त्यही अनुसार नेकपा एमाले जनतामा निर्वाचनमा जान्छ भन्ने सन्देश पनि दिन्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला नेकपा एमाले राष्ट्रिय महाधिवेशनमा होमिएको छ। आउँदो 10 गते चितवन जिल्लामा राष्ट्रिय महाधिवेशन, 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग आजका हाम्रा अतिथि हुनुहुन्छ पूर्व मन्त्री, माननीय सांसद, नेकपा एमालेका युवा नेता र स्पष्ट बोल्नुपर्ने हुन्छ महेश बस्नेत। उहाँलाई म स्वागत गर्न चाहन्छु। बस्नेतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जीवजी।
आराम हुनुहुन्छ?
आराम छ।
महाधिवेशन त ठ्याक्कै ढोकैमा आइपुग्यो त।
महाधिवेशन आइपुग्यो। महाधिवेशनका तयारीका सन्दर्भहरू लगभग एकदम अन्तिम चरणमा पुगेका छन्। अब यो महाधिवेशनलाई हामीले दुई मानेमा महत्त्वका साथ हेरेका छौँ। एउटा देशभरि नेकपा एमाले प्रतिको बढ्दो आकर्षणलाई हामीले उद्घाटन समारोहमा प्रकट गर्नेछौँ। अब विधान महाधिवेशन सकिसकेको हुनाले सैद्धान्तिक र वैचारिक बहस यसपालिको महाधिवेशनमा खास हुँदैनन् र नेतृत्व चयन यसको चाहिँ एउटा मुख्य विशेषता हो यसपालिको महाधिवेशनको। र हामी कमरेड केपी शर्मा ओलीलाई यो मुलुकको चाहिँ एउटा राजनेताको रूपमा पुनः एकपटक अध्यक्ष निर्वाचित गरेर आगामी प्रधानमन्त्रीको चाहिँ नि सशक्त दावेदार हो र भावी प्रधानमन्त्री हो र त्यही अनुसार नेकपा एमाले जनतामा निर्वाचनमा जान्छ भन्ने सन्देश पनि दिन्छौँ। त्यसो भएको हुनाले हामी व्यापक तयारीमा छौँ।
ठिक छ, म अध्यक्षको उम्मेदवारी अथवा नेकपा एमालेका अध्यक्ष 10औं राष्ट्रिय महाधिवेशनबाट केपी ओली फेरि पनि हुने कुरामा तपाईँले ठोकुवा गरि नै हाल्नुहुन्छ, त्यो विषयमा आउँदा मैले तपाईँमै केन्द्रित भएँ। महेश बस्नेतको अबको आकाङ्क्षा कहाँ हो, कसरी अगाडि बढ्छन् भनेर धेरै नेकपा एमालेका साथीहरू वेटिङमा थिए, तर बल्ल तपाईँले यति बेला मुख खोल्नुभयो होइन सचिव पदमा। यति बेला यति समयसम्म वेट गरेर किन बस्नुभयो तपाईँ?
होइन, यो कम्युनिस्ट पार्टीभित्र चाहिँ जस्तो कङ्ग्रेसमा अथवा अन्य दलहरूमा उम्मेदवारको घोषणा गर्ने एउटा परम्परा छ। हामी कहाँ चाहिँ परम्पराका हिसाबले पनि एकदम सुरुदेखि नै त्यो घोषणा गर्ने भन्ने छैन, होइन? दोस्रो अब सम्भावनाको कुरा पनि हेर्न पर्यो, होइन? नेतृत्वको पनि के रहेछ मनसाय बुझ्नु पर्यो, तल आम कार्यकर्ताको पनि फिलिङ्स के रहेछ भन्ने बुझ्नु पर्यो। र फेरि नेपालीहरूको प्रचलन चाहिँ के हो भने अन्तिम अन्तिम बेलामा आएपछि तात्ने हो नि त, होइन? सुरुदेखि नै धेरै तताइ पनि हुँदैन। अब हामी फेरि अलि कामकाजी मान्छे, काममै बढी व्यस्त भएको हुनाले अब नेतृत्वको दाबी चाहिँ कम गर्ने, एकदम लो प्रोफाइलमा बस्ने, काम धेरै गर्ने खालको एउटा छवि पनि भएको छ। तर अब चाहिँ नि एउटा मेच्योर्ड परिस्थिति भयो भन्ने हिसाबले चाहिँ मैले आफूलाई सचिवको रूपमा चाहिँ नि दावेदारी प्रस्तुत गरेको हो।
तपाईँले म सचिव पदमा उठ्दैछु, किनभने अहिले सङ्घारमा छौँ, कतिपय तपाईँका मतदाताले पनि हेर्न सक्नुहुन्छ हाम्रो कुराकानी होइन। म सचिव पदमा उठ्दैछु, मलाई समर्थन गर या मत देऊ भन्ने तपाईँको त्यो लाइन हो, वा सबै साथीहरूले ल कमरेड तपाईँ चाहिँ सचिवमा उठ्नुपर्छ भनेपछि तपाईँले सचिवमा नै टार्गेट गर्नुभएको अवस्था के हो?
यो दुवै कुरा अब यो करनी र कथनी मिलेको हो। मलाई पनि केन्द्रीय सदस्यको हैसियतले विगतमा मैले पार्टीमा जुन भूमिका खेलेँ, पार्टीलाई सङ्कट पर्दाखेरि जहिले पनि मैदानमा उत्रिएर पार्टीको पक्षमा आम जनमत सिर्जना गर्ने र आम युवा परिचालन गर्ने कुरामा, चाहे त्यो मधेसमा एमाले कमजोर छ भनिरहँदा मधेसको अभियान चलाउने सन्दर्भ होस्, चाहे हिजो द्वन्द्वका अवस्थामा एमालेमाथि अनेक खालका प्रहार हुँदा त्यसलाई सेभ गर्ने कुरा होस्, अथवा सरकारमा पार्टी हुँदा अनेक खालका चाहिँ आक्रमणहरूको फेस गर्ने सन्दर्भ होस्, अथवा सरकार सङ्कटकोमा परेको बेलामा पार्टीको सरकारलाई बचाउनको निमित्त होस्, अथवा सरकारलाई पार्टी विभाजन गरेर अथवा प्रचण्ड कमरेडले अनेक खालका षड्यन्त्र गरेर यो पार्टीमाथि आक्रमण गर्दा त्यसलाई चाहिँ एकदम अफेन्सिभ ढङ्गले गर्ने सन्दर्भ होस्, मैले जे भूमिका खेलेँ होइन, अब त्यो चाहिँ केन्द्रीय सदस्यका हिसाबले खेल्ने भूमिका भन्दा एउटा पदाधिकारीको हिसाबले खेल्ने भूमिका अझ धेरै प्रभावकारी हुन्छ भन्ने चाहिँ नि आम साथीभाइहरूको सुझाव पनि रह्यो र मैले पनि आफूलाई यो खालको अनुभूति एउटा हुन्छ नि, म भए यसो गर्थेँ भन्ने लाग्छ नि त नेताहरूका कतिपय काम कारबाहीहरू हेर्दाखेरि, गतिविधि हेर्दाखेरि यो हुनुपर्ने, म भए अझै यस्तो गर्थेँ भन्ने त्यो मनमा त्यो एउटा हुन्छ नि एउटा चाहिँ नि भोक होइन, मनमा चाहिँ त्यो तिर्सना अथवा चाहिँ एक खालको चाहिँ नि जागरण त्यो आएको हुनाले हुटुटी।
हुटहुटी।
त्यसो भएको हुनाले मैले चाहिँ आफूलाई सचिवको रूपमा म प्रस्तुत हुँदा पार्टीका सामु अहिले जुन चुनौती र कार्यभारहरू आएका छन् होइन, एमाले विरुद्ध चाहिँ सिङ्गो गठबन्धन बनाएर चुनावमा चुनौती आइरहेको छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय कतिपय शक्तिहरू हाम्रो विरुद्ध सशक्त ढङ्गले लागेका छन्, दलाल नोकरशाही पुँजीवादी शक्तिहरू होइन, साम्राज्यवादी अवसरवादी होइन, अब भ्रष्टाचारी लगायतका भूमाफिया लगायतका अनेक माफियाहरू हाम्रो विरुद्ध लागेको स्थिति छ। अब यिनीहरूलाई पनि हामीले सामना गर्नुपर्ने छ। त्यो सामना गर्नको लागि त्यो खालको जुझारु नेचर र प्रवृत्ति बोकेका नेताहरूको कमै छ, हामीभित्र अभावै छ। र समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनालाई साकार बनाउनु पर्ने छ, त्यसलाई अझै एमाले नेतृत्व गर्नुपर्ने छ होइन। जनताको बहुदलीय जनवादको प्रकाशमा समाजवाद उन्मुख अर्थतन्त्रका आधारहरू खडा गर्ने भनेर पार्टीको विधान महाधिवेशनले दिएको दिशानिर्देशलाई कार्यान्वयन गर्नुपर्नेछ। यो दौरानमा केपी ओलीको जुन व्यक्तित्व बनेको छ, उहाँको व्यक्तित्वमा अझ हाइट थप्दै अझ लाइटले चम्काउँदै होइन, उहाँका चाहिँ नि सशक्त सहयोद्धा भएर उहाँको दाहिने हात भएर जसरी हिजो काम गरेको थियो, कार्यकर्ताको मनोबल उठाउने, कार्यकर्ता र जनताको भावना अनुसार काम गर्ने र केपी कमरेडको हाइट र लाइट बढाउँदै नेकपा एमालेलाई चाहिँ एउटा प्रभावशाली र हस्तक्षेपकारी पार्टीको रूपमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउनको लागि हामी जतिका साथीहरूको भूमिका चाहिँ आवश्यक छ भन्ने आफ्नो पनि महसुस हो र आम नेता कार्यकर्ता साथीहरूको पनि सुझाव हो।
अब बस्नेतज्यू, जस्तो अहिलेको यो 10औं राष्ट्रिय महाधिवेशनले एउटा एकताको सन्देश दिन्छ है भन्ने पनि आम एमालेका साथीहरू र धेरै अधिकांश नेपाली जनताले पनि त्यो खालको एक्सपेक्टेसन राखेका थिए। तर अध्यक्षज्यूले चाहिँ लोकतान्त्रिक व्यवस्थामा हामी छौँ, अहिले सङ्घीय लोकतान्त्रिक व्यवस्थामा छौँ नि त हामी। यो अवस्थामा चाहिँ अब लोकतन्त्र भनेको निर्वाचन हो, निर्वाचनबाटै जितेर आउँदा राम्रो हुन्छ भनेर जुन खालको लाइन दिनुभयो, मिडियामा आइरहेको छ अहिले समाचार, यसले के छ तपाईँहरूको एकताको सन्देश दिन सक्नुहुन्न, सर्वसहमति गर्न सक्नुहुन्न तपाईँहरू 10औं राष्ट्रिय महाधिवेशनमा?
अब हामीले महाधिवेशनको अभ्यास गरिरहँदा सर्वसम्मत बनेको सबभन्दा उन्नत विधि हो होइन, निर्वाचन भनेको चाहिँ सबभन्दा सुन्दर विधि हो होइन। उन्नत विधि अपनाइरहँदा सुन्दर विधिले निषेध गर्ने, सुन्दर विधि अपनाइरहँदा उन्नत विधिले निषेध गर्न मिल्दैन। सकभर हामीले सर्वसम्मतिको प्रयत्न गर्नैपर्छ। यदि भएन भने निर्वाचनको पद्धतिमा हामी जानैपर्छ। हामीले लोकतान्त्रिक अभ्यास अथवा जनवादी अभ्यास गरिरहँदा नेकपा एमाले चाहिँ निर्वाचन हुँदा यहाँ यसका प्रतिनिधिहरूले विवेक नपुर्याइकन मतदान गर्छन् कि भन्ने जुन चिन्ता छ त्यो हुँदैन। नेकपा एमाले चाहिँ युवा मैत्री पार्टी हो विगतदेखि नै। त्यसो भएको हुनाले अबको प्रतिनिधिहरूले जोस जाँगर ऊर्जा बोकेका काम गर्न सक्ने युवाहरूलाई पनि त्यतिकै स्थान दिन्छन् भन्ने लाग्छ। नेकपा एमाले सिङ्गो कम्युनिस्ट आन्दोलनको मूल प्रभाव भएको हुनाले एकीकरणको माध्यमबाट अथवा पार्टी प्रवेशको माध्यमबाट यो पार्टीमा आएका साथीहरूलाई उचित स्थान दिन्छन्। हिजो रविन्द्र श्रेष्ठलाई पनि हामीले आठौँ महाधिवेशनमा पपुलर भोट ल्याएर जिताएको इतिहास छ होइन। र नेकपा एमालेको आन्तरिक एकताको व्यवस्थापन र संयोजन गर्ने सन्दर्भमा पनि हामी सिपालु छौँ। त्यसो भएको हुनाले हिजो 10 बुँदे सहमति गरेर पार्टी एकतालाई जोगाउने माधव नेपालहरूले पार्टी विभाजन गरेर जाँदा यो एकता जोगाउनको लागि लाग्नुभएका नेता कार्यकर्ताहरूलाई पनि प्रतिनिधि बनाउँदाखेरि पनि उहाँले समेटेका छन् साथीहरूले। र यो केन्द्रीय कमिटीमा पनि निर्वाचनै हुँदा पनि यो समग्र पाटोलाई ध्यान दिइन्छ भन्ने लाग्छ। अब त्यो बाहेक केन्द्रीय कमिटीमा 10% मनोनित गर्ने कुरा र पदाधिकारीमा पनि मलाई लाग्छ राष्ट्रिय महाधिवेशन चाहिँ विधान महाधिवेशनभन्दा अधिकार सम्पन्न महाधिवेशन हुन्छ होइन, विधान महाधिवेशन त्यसको महत्त्व हुन्छ। त्यसो गर्नाले जस्तो पदाधिकारीमा पनि बरु दुईवटा उपाध्यक्ष, दुईवटा सचिव, एउटा उपमहासचिव पदहरू मनोनयन गर्न सक्ने व्यवस्था चाहिँ म्यान्डेट केन्द्रीय कमिटीले दिने हो भने काहीँ कतै विवेक पुगेन अथवा होचो अर्घेलो भयो भने समेट्न सकिन्छ। त्यस भएको हुनाले निर्वाचनको विधिबाट पनि एकताको प्रक्रियालाई चाहिँ बडो मजबुत ढङ्गले चाहिँ प्रस्फुटन गर्न सकिन्छ र यो महाधिवेशनमा प्रतिनिधिहरूले विवेकपूर्ण ढङ्गले एकताको प्रक्रियालाई पनि सपोर्ट गर्छन् भन्ने लाग्छ।
तर पनि अहिले पनि सरसर्ती हेर्दाखेरि बाहिरबाट धेरैले हेरिरहेका छन् होइन, नेपाली जनताहरूले यो नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई। तत्कालीन अवस्थामा पनि केपी शर्मा ओली नेकपा एमालेको जसरी एउटा अध्यक्षको रूपमा आउनुभयो, नेकपा पनि लिड गर्नुभयो होइन, जोइन्टली हुँदा पनि त्यस बेलामा पनि आफ्ना विरोध मतहरू राख्ने, उहाँले गरेका कार्यशैलीको विरोध गर्ने साथीहरू पनि अहिले तपाईँहरूको टिममा हुनुहुन्छ होइन। 10 बुँदे सहमति भनेर त आउनु भएको छ नि त, अहिले उहाँहरू पनि यहीँ हुनुहुन्छ भनेपछि च्यालेन्ज त छ नि। फेरि सँगसँगै पूर्व माओवादी साथीहरू पनि तपाईँहरूको टिममा हुनुहुन्छ, 10औं राष्ट्रिय महाधिवेशनमा त उहाँहरू पनि कहीँ कतै अटाएरै आउनुहुन्छ भनेपछि च्यालेन्जेसहरू त एकदम मिश्रित भएर आएको जस्तो देख्नु भएको छैन?
त्यो निश्चित रूपमा हो। हामीले लोकतान्त्रिक विधि अप्नाइरहँदा, जनवादी केन्द्रीयताको आधारमा सङ्गठन निर्माण गरिरहँदा, हामीले केन्द्रीयताको अभ्यास गरिरहँदा नेतृत्व निरङ्कुश नहोस् भन्ने कुरा पनि धेरै सचेत हुनुपर्छ र हामीले जनवादको अभ्यास गरिरहँदा कार्यकर्ता पङ्क्ति चाहिँ धेरै अराजक नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ होइन। हिजो पार्टीभित्रको सङ्गठित गुटबन्दीका कारणले हाम्रो पार्टीमा न्याय मरेको थियो नि त। नौ महाधिवेशन त हामीले त बकाइदा काङ्ग्रेस एमालेको जस्तो लिस्ट बनाएर लड्यौँ नि त। माधव कङ्ग्रेससँग लागेका मान्छेहरू राम्रा नराम्रा जे भए पनि ती सबै राम्रा भए, केपी कङ्ग्रेसका लागेका मान्छे जे भए पनि सबै राम्रो भएपछि कार्यकर्ताले विवेकपूर्ण निर्णय गर्न पाएनन्
तर मिश्रित निर्वाचित भयो नि त, निर्वाचित त मिश्रित भयो नि।
होइन। भन्नु खोजेँ नेताहरूको लबिङ त्यो खालको भयो, तर कार्यकर्ताले विवेक पुऱ्याए, तर निकै कष्ट साथ विवेक पुऱ्याए। अब अहिले चाहिँ नि त्यो प्रविधिबाट हामी मुक्त भयौँ। अब चाहिँ हामी सुन्तलाबाट स्याउको मोडालिटीमा आयौँ भनेपछि अहिले चाहिँ अब हाम्रो पार्टीभित्र मलाई के लाग्छ भने विविध खालका प्रवृत्तिहरू छन् होइन। एउटा अब काम नगर्ने, असङ्ख्य अवसरहरू प्राप्त गर्ने होइन, पार्टीमा सैद्धान्तिक वैचारिक सङ्कट आउँदा जहिले पनि धर्म रहने, अवसर सधैँ निश्चित मान्छेले पाउने, अझ एउटै परिवारभित्र होइन, श्रीमान पनि मन्त्री भएको छ, श्रीमती पनि मन्त्री भएको छ होइन, श्रीमान मन्त्री भएको छ, श्रीमती सांसद भएको छ, के भएको छ, यो खालको छ नि त होइन। र पार्टी नेताहरू खास पदमा पुगेको बेला उनको वरिपरि बस्ने होइन, यो खालको प्रवृत्ति हामीभित्र छ। अर्को प्रवृत्ति भनेको एकदम धुलो पिठो भएर एकदम चाहिँ माटो सरी भएर त कार्यकर्तामा भिडेर काम गरेको, आखिरमा यो पङ्क्ति त त्यसले बचाएको हो नि त होइन। कतिपय बुद्धिजीवीले के भन्न थालेका छन् भने केपी कमरेड चाहिँ नि आकाशमा छँदा भन्दा जमिनमा आएपछि चम्किनु भयो। किन भन्दा उहाँ आकाशमा छँदाखेरि उहाँलाई चम्काउनुको लागि जो जिम्मा लिएका साथीहरू थिए उनीहरूले त चम्काउने काम गर्नन् होइन। जब उहाँ जमिनमा आउनुभयो अनि चम्किनु भयो, किनभने जमिनको एमाले धेरै बलियो छ, जमिनको कार्यकर्ता पङ्क्ति एकदम बलियो छ र हाम्रो अध्यक्षलाई हामीले जमिनमा पाएपछि हामीले चम्कायौँ भन्ने आम बुझाइ छ। यो भनेको त निकै महत्त्वपूर्ण दार्शनिक विश्लेषण हो नि त। त्यसो हुँदाखेरि मलाई लाग्छ काम गरेका, दुःख बिहोरेका, रचनात्मक सृजनशील क्षमता भएका सबै कमरेडहरूलाई समेटेर यो महाधिवेशनमा चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ भन्ने लाग्छ।
अब बस्नेतज्यू, अहिले नेकपा एमाले चितवन जिल्लामा 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ आउँदो 10 गतेदेखि 12 गतेसम्म होइन। पुष्पकमल दाहाल प्रचण्डलाई नै देखाउनको लागि नै चितवन जिल्ला रोजेको हो वा चितवन कुन दृष्टिकोणबाट हेर्दा चाहिँ उपयुक्त भयो? किनभने अध्यक्षले के भनिरहनु भएको छ भने पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँ पनि सक्नुहुन्छ भने झापातिर चाहिँ गर्न सक्नुहुन्छ, महाधिवेशन गरेर देखाउनुहोस् भन्ने खालको कुराहरू चाहिँ मिडियामा आइरहेछ। नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्डलाई देखाउनकै लागि चितवन जिल्लामा 10औं राष्ट्रिय महाधिवेशन गर्न लागेको हो त?
अब उहाँले आफूलाई के ठान्नुहुन्छ म त जान्दिनँ होइन। अब आजको राजनीतिमा चाहिँ पुष्पकमल दाहाल र हाम्रो बिचमा कुनै प्रतिस्पर्धा छैन। उहाँ चाहिँ हाम्रो मित्र शक्ति हो, किनभने उहाँका अधिकांश कार्यकर्ताहरू एमालेमा प्रवेश गर्ने लहर देखिरहेको बेलामा उहाँ चाहिँ हाम्रो प्रतिस्पर्धी होइन। हाम्रो प्रतिस्पर्धी भनेको कङ्ग्रेस हो। देशभरि जहाँ गरे पनि जनताले अथवा तपाईँ मिडियाकर्मीहरूले अब हामीभन्दा 15-20 दिन पछाडि कङ्ग्रेसले पनि महाधिवेशन गर्दैछ। अब तुलना चाहिँ काङ्ग्रेसको ठुलो कि एमालेको ठुलो, एमालेको व्यवस्थित कि काङ्ग्रेसको व्यवस्थित, एमालेको अनुशासित कि काङ्ग्रेसको अनुशासित भन्ने हुन्छ। एमाले र प्रचण्डको तुलना हुँदैन। अब उहाँले आफआफै भन्ने कुरा एउटा कुरा हो होइन। हुन त अब सुन्दरमणि दीक्षितले चाहिँ के अरे बाइपोलर डिप्रेसन के भन्नुभयो के अरे, अब त्यो मलाई टर्मिनोलोजी त आउँदैन, साइन्टिस्ट टर्मिनोलोजी, उहाँमा अब त्यो खालको डिप्रेसन के देखिएको मलाई थाहा छैन। अब आजको राजनीतिमा चाहिँ प्रचण्डलाई एमाले चाहिँ नि रबड हाने हुन्छ, किन गुलेली हान्छ? झिङ्गालाई त रबड हाने हुन्छ नि त, गुलेली हान्नु पर्दैन नि। आजको माओवादी र प्रचण्डलाई एमाले चाहिँ रबड हाने हुन्छ, गुलेली हान्नै पर्दैन। त्यसो भएको हुनाले प्रचण्ड कमरेडले अब मनमा त्यस्ता कथा बुनेर जुन डिसअर्डर भन्छ नि होइन, त्यो डिसअर्डर जस्तो जुन देखिँदैछ उहाँमा, त्यो उहाँको मनको कथा र गाथा व्यथा मात्रै बोक्नु भएको हो। उहाँलाई देखाउनु पनि केही कारण देख्दिनँ। उहाँ आफै आज चितवनमा चौथो पोजिसनमा हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब विक्रम पाण्डेले एउटा स्टेप लिए भने त उहाँ मलाई लाग्छ अब बुद्धिजीवीहरूले माओवादी जित्ने क्षेत्रै 4-5 वटाभन्दा बढी छैन भनिरहेको अवस्थामा र शेरबहादुर देउवाको बैशाखी टेकेर काङ्ग्रेसमा गठबन्धन नगरिकन एमाले हराउन सकेन, हामी जित्न सक्दैनौँ भन्ने निष्कर्षमा प्रचण्ड र माधव नेपाल पुगिरहँदा उहाँहरूले अब हामीलाई च्यालेन्ज गर्ने कुरा त कसैले पत्याउँछ जस्तो चाहिँ लाग्दैन।
जस्तो यहाँले गठबन्धनको कुरा गर्नुभयो, जस्तो दुईवटा च्यालेन्ज त अहिले पनि देखिएको छ नि। एउटा गठबन्धनको च्यालेन्ज नेकपा एमालेलाई अहिले पनि गाईगुई त आइरहेको छ मिडियामा, शीर्षस्थ नेताहरूले पनि, अन्य पार्टीका शीर्षस्थ नेताहरूले पनि बोलिरहनु भएको छ। एउटा गठबन्धनको च्यालेन्ज, अर्को चाहिँ तपाईँहरूकै अध्यक्ष केपी शर्मा ओलीज्यूलाई चाहिँ एउटा कुनै घेराले चाहिँ जुन किसिमको, जस्तो तपाईँले नै अघि भन्नुभयो नि, आकाशमा हुँदा चम्किनु भएन, तर जब भुइँमा आएपछि चाहिँ अध्यक्षज्यू झन् चम्किलो हुँदै जानुभयो। यो समस्या, यी दुईवटा च्यालेन्जलाई अब कसरी चेर्नुहुन्छ तपाईँहरू?
अब गठबन्धनलाई मलाई लाग्छ नेपाली जनता दास होइनन्, हेर्नुहोस् होइन। अब हाम्रो जस्तो देशमा पार्टीहरू एक्टिभ हुन्छन्, सदस्यता वितरण प्रणाली हुन्छ, सङ्गठन निर्माण प्रणाली हुन्छ, त्यसो गर्दा 30-40% मान्छेहरू सङ्गठित हुन्छन्। मतदाता त्यो 70-60% मतदाता चाहिँ नि विवेकपूर्ण फैसला गर्छन्। जतिसुकै गठबन्धन भए पनि भरतपुरको चुनाव हेर्नुहोस्, ललितपुरको चुनाव हेर्नुहोस्, काङ्ग्रेस र माओवादी मिल्दा भोट च्यात्नुपर्ने, चपाउनु पर्ने, जबरजस्ती गर्नुपर्ने ठाउँमा किन पुग्यो त? सर्लक्कै जित्नुपर्ने थियो नि त। त्यही भएर गठबन्धन बनाउँदैमा अप्राकृतिक गठबन्धनलाई जनताले साथ दिँदैन, एउटा कुरा त्यो। अब जहाँसम्म नेकपा एमाले भित्रको संस्थागत गुटबन्दी सकियो भन्नुको मतलब यहाँभित्र विकृति विसङ्गति केही पनि बाँकी छैन त, त्यो बिल्कुल होइन। त्यो छ, हिजो सङ्गठित रूपमा थियो, हिजो ठुलो मात्रामा थियो, हिजो च्यालेन्ज गर्ने तहमा थियो भने अहिले लुकी छिपी मिठो बोली बोलेर होइन, एकदम हाँसी हाँसी हात मिलाई मिलाई त्यो प्रकट भइरहेछ। त्यो कुरा आम कार्यकर्ताले बुझेका छन्। त्यसो हुँदाखेरि नेकपा एमाले शुद्धिकरणको एउटा अभियान पनि हो यो महाधिवेशन। जसरी हामीले वडा अधिवेशन गऱ्यौँ, नगर अधिवेशन गऱ्यौँ, प्रतिनिधिका अधिवेशन गऱ्यौँ, जहाँ जहाँ सर्वसम्मत भयो त्यहाँ चाहिँ सबै खालका मान्छेहरू आउनु भएको छ। जहाँ जहाँ सर्वसम्मत भएन नि, चुनाव भयो नि, त्यहाँ चाहिँ कार्यकर्ता फिल्टर गरिदिनु भएको छ। अनेक खालका चाहिँ हाइफाईवाला साथीहरूलाई ती तल बिदा गर्नुभएको छ। त्यसो हुँदाखेरि महाधिवेशन भनेको नेकपा एमाले शुद्धिकरण गर्ने एउटा अभियान पनि हो होइन। यसपालिको महाधिवेशनको फेरि हाम्रो मूल नारा नै दक्षिण पन्थको विरुद्ध सङ्घर्ष गर्ने आह्वान छ होइन। पार्टीभित्रको अराजकतालाई नियन्त्रण गर्ने कुरालाई हामीले मूल नारा मार्फत आह्वान गरेका छौँ। भनेपछि पार्टीभित्र प्रकट भएका दक्षिण पन्थ र अराजकतावादी प्रवृत्तिलाई यसले नियन्त्रण गर्छ, यसलाई हटाउँछ। त्यसो भएको हुनाले यो महाधिवेशनले तपाईँले भनेका दुवै समस्याका विरुद्ध सशक्त ढङ्गले जुझ्न सक्ने नेतृत्व स्थापित गर्छ र आगामी निर्वाचनमा पार्टीलाई बडो सशक्त ढङ्गले अगाडि बढाउँछ।
अब तपाईँहरूको यो महाधिवेशन सकिएपछि तपाईँले कङ्ग्रेसको भन्नुभयो, अब नेकपा एमाले पश्चात त कङ्ग्रेसकै महाधिवेशन छ, त्यसपछि ब्याक टु ब्याक इलेक्सनहरू छन्, स्थानीय तहका छन्, स्थानीय निकायका इलेक्सन छन्, त्यसपछि प्रदेश सङ्घको पनि इलेक्सन होला, निर्वाचन होला। यो त एउटा आन्तरिक लडाइँ नै हो, प्रतिस्पर्धा हो नि एक किसिमको। तर त्यसपछि त वास्तविक प्रतिस्पर्धा जनताहरूसँग गर्ने त त्यस पछाडिको प्रतिस्पर्धा हो भनिँदैछ। अब पाँचवटा पार्टीको गठबन्धन भएर चाहिँ गरेर वास्तविक जुन पार्टीको होइन त्यो निर्वाचनमा चाहिँ पब्लिकमा गइसकेपछि, मतदातामा गइसकेपछि नेकपा एमालेलाई गाह्रो बनाउनु पर्छ भन्ने पनि कसैको सोच छ भने कतिपयले गाह्रो हुन सक्छ भन्ने पनि सोच छ। नेकपा एमाले साँच्चै त्यो अवस्थामा टक्कर दिएर अगाडि बढ्नको लागि यही अधिवेशनबाट नै एउटा भित्रबाट नै एउटा ऊर्जा शक्ति त आम कार्यकर्तामा त पलाउने खालको, उत्पन्न हुने खालको त परिस्थिति तपाईँहरूले सिर्जना गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो खालको जुन घेराबन्दीकै कुराहरू आउँदाखेरि पाँच पार्टीको गठबन्धनले ल्याउने असर र नेकपा एमालेलाई कतिपयले त बोलेका पनि छन् 10 सिट माथि उकालो लाग्न गाह्रो हुन्छ भन्नेसम्म पनि कुरा आएका छन्। त्यो खालको अवस्थामा नेकपा एमाले पुर्याउँछ गठबन्धनले?
अब 5 दल भनेको अब कसलाई दल मान्ने होइन, चित्रबहादुर केसीको दल कहाँ छ मलाई थाहा छैन होइन। हिजो हामीले सहयोग नगरेको भए हाम्रो दुर्गाजी के हुनुहुन्थ्यो एउटा दल होइन। उपेन्द्रजीको दल कहाँ छ? अब मोहन ठाकुरजी लगायतको टिमले उहाँलाई च्यालेन्ज गरिसके पछाडि अब उहाँको दलको प्रभाव कहाँ कहाँ हो, अब हाम्रोतिर के हो होइन, त्यो अब मैले भनिरहनु परेन। अब माधव कमरेडसँग छुट्टिएर गएका कमरेडहरूको प्रभाव के हो? बाघको छालामा स्यालको रजाइँ भन्छ नि। एमाले जिताइदिएका सांसदहरू र स्थानीय तहका नेताहरू बोकेर कमरेडहरूले फुर्ती लाउने कहिलेसम्म हो होइन? बिहान उठ्देखि नसुतेसम्म गठबन्धन, फुल कार्यकाल यो चुनावसम्म यो गठबन्धन रहन्छ, संसद पूर्ण कार्यकाल काम गर्छ भन्दै जनतालाई आश्वस्त पार्ने, कार्यकर्तालाई आश्वस्त पार्ने कहिलेसम्म हो होइन? र यो काङ्ग्रेसले यो घाँडो फेरि किन बोकेर हिँड्ने हो? मलाई लाग्छ काङ्ग्रेसको चारवटै घाँडो चाहिँ काङ्ग्रेसलाई हुन्छ। काङ्ग्रेसका कार्यकर्ता रुखमा भोट हाल्न खोज्छन्, अब काङ्ग्रेसले अन्यत्र भोट हाल भनेर पनि मान्नेवाला छैनन्। चितवनको सभापतिले प्रतीकात्मक ढङ्गले त्यसलाई प्रकट गरिसक्नु भएको छ होइन। काङ्ग्रेस फेरि लाटो पनि छैन। कम्युनिस्ट पार्टीभित्र समस्या आएको बेला, एकता विघटित भएको बेलामा र माधव नेपालहरू विभाजित भइरहेको बेलामा गठबन्धन किन बनाउनु लाग्छ? उसले त आफूलाई नै बहुमत ल्याउने प्रक्रियामा लाग्छ होला। यद्यपि ऊ पनि आन्तरिक लडाइँमा एकदम दलदलमा फस्या छ र उठ्न नसक्ने गरेर चाहिँ घाइते अवस्थामा छ जस्तो लाग्छ होइन। र एमाले तपाईँ बलियो छ कि छैन भन्ने कुराको ज्वरो आउँदा हामी थर्मोमिटर राख्छौँ भने इन्डिकेटर हेर्नु न। हाम्रो सङ्गठित सदस्यता रिन्यू गर्नको लागि यति धेरै बल प्रयोग गर्नु पर्थ्यो, पैसा उठाएर दिनु पर्थ्यो। अहिले स्वस्फूर्त सङ्गठित सदस्यता रिन्यू हुन थाल्यो। हिजो 3 लाख थियो हाम्रो पार्टी सदस्यता, केपी ओली अध्यक्ष भएपछि अहिले हाम्रो सदस्यता 8 लाख पुगेको छ। महाधिवेशन गर्न हामी व्यापक पैसा उठाउनु पर्थ्यो, उद्योगिक व्यापारीहरू घर घर चार्नु पर्थ्यो। अहिले हामीले एप्स बनाएर 100-100 रुपियाँ माग्दा पार्टीको महाधिवेशनले पैसा पुग्ने अवस्थामा हामी पुगेका छौँ। देशभरि 5 लाख कार्यकर्ता लैजानको लागि वडा वडामा कमिटी बनाएर वडा वडाले चाहिँ गाडीको व्यवस्थापन, आफू आफै पैसा उठाएर खानाको व्यवस्थापन, आवासको व्यवस्थापन साथीहरूले गरिरहेछन्। भनेपछि एमाले कति शक्तिशाली छ। र प्रवेशको लहर हेर्नुहुन्छ भने कङ्ग्रेसबाट, माओवादीबाट, मधेसवादी दलहरूबाट यो पछिल्लो 15 दिन मात्रै हेर्नु भने हाम्रो अध्यक्षले झापा गएर 2700 के अरे 3100 प्रवेश गराउनु भयो, धनकुटा गएर 2700 प्रवेश गराउनु भयो, नेपालगञ्ज गएर 4100 प्रवेश गराउनु भयो। त्यो प्रवेशको लहर चितवनमा, ललितपुरमा, भक्तपुरमा जताततै एमाले कार्यक्रम भयो कि प्रवेशको लहर सुरु भएको छ। अब चाँडै नै माओवादीको पूर्व लडाकु सहित 10,000 मान्छेहरूलाई काठमाडौँमा प्रवेश गराउने खालको तयारी हामी गरिरहेछौँ होइन। चितवनको उद्घाटन समारोहमा पनि हजारौँ मान्छेहरूलाई हामी प्रवेश गराउँदैछौँ। र आम जनसमुदाय, आम मिडिया भन्नुहुन्छ भने आज टिकटकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर सोसियल मिडियामा केपी ओली मय छ होइन। सारा युवाहरूले KP Oli we love you भन्न थालेका छन्। आम जनसमुदायले चाहिँ केपी ओली राजनेताको रूपमा चाहिँ व्याख्या गर्न थालेका छन्, फादर अफ the nation भनेर उपमा दिन थालेका छन्। हिजो कङ्ग्रेसका गढ भनेका ठाउँमा पनि शेरबहादुर देउबाको यो 5 महिना होइन, न सरकार बन्न सक्यो, न जयसिंह धामीको प्रकरण बाहिर आउन सक्यो। विदेश सम्बन्ध राम्रो छ भन्छ, अहिलेसम्म इन्डिया र चाइनाले भ्रमणको निम्तो पनि दिएको छैन। अब कसरी राम्रो भएको थाहा छैन होइन। खोप व्यवस्थित गऱ्यो भन्छ, 1 करोड 30 लाख खोप केपी ओलीले नै व्यवस्था गरिदिएका थिए, थप 20 लाख खोपको व्यवस्था गरेर हामीले गऱ्यौँ भनेर गफ लगाइरहेछ। सुकुम्बासी आयोग भङ्ग गर्यो, दसैँको मुख सुकुम्बासीले गोली ठोकेको छ। काला धनलाई लगानी गर्न सक्ने चाहिँ नि बजेट आर्थिक ऐन ल्यायो होइन। विभिन्न खालका फलामजन्य सामग्रीहरूमा भन्सार छुट गरेर अरबौँ घोटाला, 3 अर्ब घोटाला गरेको छ भन्ने कुरा आइरहेछ। अब हामी त्यसो छानबिन गर्दैछौँ। भनेपछि यति धेरै बदनाम भएर यो सरकार गइरहेछ। अब यसले त के भयो, केपी ओलीको सरकार त दिनदिनै उद्घाटन, दिनदिनै कार्यक्रम होइन, कहिले धरहरा, कहिले मेलम्ची, कहिले सुरुङ मार्ग, कहिले रेल मार्ग, कहिले हाइवे, कहिले एयरपोर्ट, पोखरा एयरपोर्ट बनिरहेछ, लुम्बिनी एयरपोर्ट बनिरहेछ, अप्पर तामाकोशी बनिरहेछ होइन। त्यो ऊर्जा थियो, आज त्यो सारा ऊर्जा मरेको छ। त्यस भएको हुनाले आगामी निर्वाचनमा नेकपा एमाले बडो सशक्त ढङ्गले आउँछ र गठबन्धन बनाए पनि नबनाए पनि हामी चाहिँ झन्डै दुई तिहाईको हाराहारीमा मत ल्याउन सक्छौँ भन्ने हाम्रो अनुमान छ।
ठिक छ, अब यो महाधिवेशनको सङ्घारमा मैले प्रश्न राखेँ, तपाईँहरूको साइबर सेनाले के गरिरहेछ, के गर्दैछ महाधिवेशनको लागि, कस्तो तयारी?
अब हिजो पार्टीमाथि व्यापक आक्रमण हुँदा, केपी ओलीमाथि व्यापक घेराबन्दी हुँदा होइन, प्रचण्डले त एक समय लडेर एमाले सक्न खोजे, अर्को समय मिलेर एमाले निल्न खोजे, अहिले गठबन्धन निर्माण गरेर एमाले सक्न खोज्दैछन्। हामीमाथिको लडाइँ एकदम प्रचुर भएको बेलामा हामीले साइबर सेना भन्यौँ, अलि लडाकु ढङ्गले प्रतिरोध गर्नुपर्छ भनेर। अब हामीले त्यो एक ढङ्गले सेटल गऱ्यौँ भन्ने लाग्छ। त्यही भएर अब चाहिँ त्यसलाई चाहिँ हामीले साइबर सर्कलको रूपमा रूपान्तरण गरेर सर्कल अब भोलि हामी पार्टी अध्यक्ष कमरेडकै नेतृत्वमा राष्ट्रिय सभागृहबाट 12 बजे राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा साइबर सर्कलको घोषणा गर्दैछौँ र तस्विरमा केपी ओली सरकार भन्ने एउटा महत्त्वपूर्ण किताबको पनि त्यहाँ विमोचन हुँदैछ।
साइबर सर्कल।
अनि आजको परिवेशमा सूचना प्रविधि र सोसियल मिडियाको महत्त्वको बारेमा पनि त्यहाँ बहस हुन्छ। केपी कमरेड र प्रदीप गेवाली चाहिँ त्यसको मुख्य वक्ताको रूपमा भोलि आउनुहुन्छ र युवा सङ्घको भोलि 12 बजे राष्ट्रिय सभागृहमा युवा सङ्घको मातहतमा चाहिँ देशव्यापी रूपमा साइबर सर्कल निर्माणको अभियान चाहिँ चल्छ।
अब तपाईँको आफ्नो सचिवको उम्मेदवारी पदको विषयमा हाम्रा दर्शकलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, मैले त अहिले पनि भने, हिजो जब जब पार्टीले सङ्कट पर्छ टाउकोमा कफन बाँधेर हामी मैदानमा उत्रेका छौँ। सारा युवा परिचालन भएको छ, सारै कार्यकर्ता परिचालन भएको छ र अफेन्सिभ ढङ्गले, जुझारु ढङ्गले, प्रभावकारी ढङ्गले खटेका छौँ। त्यो इतिहास मलाई लाग्छ कार्यकर्ता पङ्क्तिले भुलेको छैन र भोलिको दिनमा पनि एमाले माथिको घेराबन्दी तोड्नुपर्नेछ। दलाल नोकरशाही पुँजीवाद र यसको आडमा हामीमाथि हुने गरेका असङ्ख्य खालका अवसरवादी चरित्रहरू जुन हाबी हुन खोजेका र एमाले सक्नको लागि लागेका छन्, तिनीहरूलाई हामीले ठिक पार्नुपर्नेछ। कतिपय साम्राज्यवादी शक्तिहरू र अवसरवादी शक्तिहरूले हाम्रो विरुद्ध अभियान चलाएका छन्, त्यसलाई तलाउनु पर्नेछ। वैचारिक र व्यवस्थापकीय हिसाबले एमाले यो मुलुकको नेतृत्वदायी पार्टी हो। त्यसो भएको हुनाले केपी ओलीको पहलमा हुने, नेतृत्वमा हुने यो अभियानलाई हामीले साथ दिनु परेको छ, एउटा सशक्त साथ दिनु परेको छ। समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभियान केपी ओलीले चलाउनु भएको सरकारमा छँदा, त्यसपछि परिपूर्ण लोकतन्त्रको एउटा अभियान चलाएर सारा युवाहरूलाई समेट्दै होइन, युवाहरूलाई रोजगारी लगायतका असङ्ख्य कार्यक्रमहरू उहाँले ल्याउनु भएको छ। त्यसलाई पुनः हामी जागरणका साथ आगामी निर्वाचनमा केपी ओलीलाई फेरि प्रधानमन्त्री पनि बनाउनु पर्नेछ र केपी ओलीको व्यक्तित्वलाई एउटा नयाँ उचाइमा लगेर एउटा हाइट र लाइट बढाएर अन्तर्राष्ट्रिय जगतमा नेपालको मान शान र गौरवलाई बढाउनु पर्नेछ। त्यसको लागि केपी ओलीको सशक्त सहयोद्धाको हिसाबले, केपी ओलीको चाहिँ सशक्त सहयोगी हिसाबले मैले आफ्नो भूमिका प्रस्तुत गर्नेछु र एमालेको कार्यकर्ताको मनोबल बढाउने कुरामा, मान शान र उहाँहरूको चाहिँ हैसियत वृद्धि गर्ने कुरामा म चाहिँ लाग्नेछु। त्यसो भएको हुनाले यो निर्वाचनमा सचिवमा मलाई उम्मेदवारी मैले घोषणा गरेको छु र आम कार्यकर्ताहरूले मलाई मतदान दिएर पपुलर भोट ल्याएर जिताइदिनु हुनेछ भन्ने विश्वास पनि गरेको छु।
हस् त बस्नेतज्यू, यहाँले हामीलाई समय दिनुभयो, कुराकानी भयो, दुईजनाको बिचमा भलाकुसारी भयो, यहाँलाई धेरै धेरै
हस् सञ्जीवजी, म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
हस्, नमस्ते।